हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। अनि अहिले चाहिँ हामी यहाँ फुल रोप्न लागेको, फुल अनि यहाँ साग पनि छ। यिनीहरू चाहिँ हामीले रोप्न लागेको, बिहानदेखि रोप्ने भनेको तर पानी परेर रोप्नै पाएको थिएन। अहिले पनि सानो सानो पानी त परिरहेछ, त्यही पनि अब चाहिँ हामीले रोप्छौँ। अब चाहिँ हामी रोप्छौँ। अनि यहाँ माटोहरू चाहिँ यसरी चाहिँ मैले यहाँ थुपारिसकेको छु। हामी बुढाबुढीले चाहिँ यिनीहरू आज रोप्ने हो। अनि बुढो चाहिँ जानुभएको छ बाहिर गिटीहरू लिनको लागि। यसमा यो गमलामा चाहिँ तल यहाँ चाहिँ यो तल तल चाहिँ के अरे पानी परेर पानी बगोस् भनेर चाहिँ सानो सानो यो भित्र चाहिँ हामीले गिटीहरू सानो सानो बाँध्छौँ, त्यही भएर यहाँ लिन जानुभएको छ। अहिले त बर्खामा के केही रोपेर पनि हुन त हुँदैन। अस्ति सार्न पर्ने यो फुलहरू नसारेर यस्तो भएको छ यहाँ हेर्नु। यिनीहरू सार्न पर्ने, अस्ति मैले यो सबैमा अल्गो हुन्छ भनेर कट गरेको हो। अस्ति सार्नु पर्ने, सार्ने बेला त ढिलो भइसक्यो, त्यही पनि अब अहिले भए पनि हामीले सार्दिन लाग्यो। आज चाहिँ पानी पर्छ एकैछिनमा अनि सार्नै पाउँदैन। यिनीहरू पनि मैले कति लेउ कोतारिसकेँ, लेउ लागेको लागि गर्छ। अस्ति भर्खर लेउ फालेको थिएँ। यस्तो राख्नु ढुङ्गा।
अँ, तलपट्टि।
मेरो छोरोले देखिहाल्यो, मलाई देखिहाल्यो। होइन जाने बाहिर
नबोल्नु न एकछिन।
ए मामा, मेरो छोरोले चाहिँ देखेर उहाँ सातो गइसक्यो बाहिर जान्छ भनेर। हजुर उता त सानो सानो छ,
अँ, सानो त्यसमाथि।
खनाउनु न हातले मिलाउनु छिटो चाहिँ हुन्छ। यो चाहिँ हामीले माटो पानी पर्दाखेरि चाहिँ पानी नजमोस् भनेर चाहिँ गिटी राख्न लगाएको।
मैले त्यो उ ल्याउँछु ल।
के चाहिँ बाल्लो सानो मैले यसैमा बाल्लो मिसाएको छु त यसमा,
होइन, त्यो सानो सानो त्यो चिप्स के
त्यो त छैन होला अहिले।
छैन, त्यसो यति भयो।
अलिक हाल्नु न ढुङ्गा, त्यो भएको जति चाहिँ तिनवटामा मिलाएर राखिदिनु न।
यो भएपछि तल डम्म माटो लाग्दैन नि त, अनि पानी पनि मजाले पर्छ, जम्दैन।
यो चाहिँ माटो, यो अघि नै मैले मल माटो बालुवा चाहिँ हालिसकेको छु यसमा। पछि चाहिँ फुलहरू फुल्न लाग्दाखेरि फेरि हाल्नुपर्छ।
के मल यसमा छ?
अँ राखेको मल पनि। हामी चाहिँ माटो भरिसकेर यो लिएर आएको हो। अब यसमा चाहिँ फुल रोप्ने, दुईटामा चाहिँ फुल रोप्ने, एउटामा चाहिँ साग रोपिदिनु पर्यो। खोइ मलाई थाहा छैन त्यो त कति पर्छ पर्छ। ए रुन्चे मान्छेको अनुहार हेर। कहाँ जाने? कहाँ जानु ल भन? कहाँ जानु ल? हामी तिनवटालाई यो फुटुङ लिएर बाहिर निकालेको छ। कहाँ लानु हो, कहाँ जानुपर्ने?
दुई ठाउँमा टोकेको
म चाहिँ कहाँ? ल पापासँग जाऊ ल।
त्यो बाँध्न
यो फुललाई चाहिँ मैले सार्छु भनेको, तर बोट त एउटै रहेछ, हाँगा निकालेको रहेनछ। यसलाई चाहिँ मैले कटिङ गरेर रोप्नु पर्यो त कतिको राम्रो हुन्छ, बाँच्छ कि बाँच्दैन। सानो सानो कटिङ गरेर रोप्नु पर्यो।
अलिक फितबाट गर।
तलबाट
अँ, तलबाट गर्ने हो। अलि अलि त्यो छिप्पेको जराबाट पो ऊ आउँछ नि। यो पुरै काटेको भए हुन्थ्यो। त्यो माथि टुप्पो टुप्पो त कहाँबाट हुन्छ त?
हुन टुप्पो हो क्या।
अझै तलबाट।
यो पनि रोपिदिनु त रोपिदिने भएन भने त यो पा पनि जान्छ नि त नि।
यहाँ मेरो यस्तो खन्ने थियो क्या, कहाँ छ खन्ने थियो, पख्नु त एकछिन। यी छेउमा राखिदिनु पर्यो यसलाई चाहिँ। यिनीहरू जागेन भने पनि यो त जाग्छ नि त। ल है साथीहरू, यिनीहरू मैले कटिङ गरेर रोप्दैछु, हुन्छ कि हुँदैन।
यो माउ होइन,
यो बर्खामा त्यस्तो भयो क्या, यसरी रोपिदिन्छु, भयो जाग्यो भने जागिहाल्यो, भयो भने भएन भने फेरि अर्को ल्याउनु पर्छ। यस्तो त यता जाग्दैन। आज शनिबारको काम चाहिँ मेरो यस्तै छ है साथीहरू, फुल रोप्दैछु म चाहिँ यहाँ।
अलिक जोडसित बोल।
यो प्लेन हिँडेर पनि के बोलेको केही सुनिँदैन। यो जाग्यो भने म हजुरहरूलाई देखाउँछु, जागेन भने पनि देखाउँछु कस्तो हुने रहेछ यो। अरू फुलहरू त यसरी कटिङ गरेको पनि जाग्छ, अब यो चाहिँ जाग्छ कि जाग्दैन। अब बेलुका पानी परेर के पो हुने हो, त्यो फालिदिनु पर्यो।
यति बाक्लो चाहिँ पछि जुन जुन जाग्छ होइन त्यही मात्र, नत्र
जाग्यो भने अब ठिकै छ, अर्कोमा सारौँ न, कति जाग्छन्। यो चाहिँ पहिलोचोटि नै हो मैले पनि यसरी यो फुलको चाहिँ कटिङ गरेको, न त एक सिजन फुल्ने बित्तिकै उखालेर फाल्थेँ।
अलिक खाँदिदेऊ न।
यसपालि चाहिँ मैले यस्तै गर्नको लागि नै सारेको। अब चाहिँ अर्को फुल ल्याउँछु है, यो भयो यसमा चाहिँ। अब यसमा अर्को फुल, अब चाहिँ यो उखाल्छु। यो अस्ति मैले उ गरेको यिनीहरू चाहिँ रोप्नु पर्यो है, यो सानो सानो चाहिँ क्या, यो त ठुल्ठुलो बोट भयो क्या कुनैको।
अलि राम्रो पात फाल्ने के, मर सुकेको
यो अस्ति मैले सबै काटेको हो क्या यो। यसको त यो हाँगा पनि यो पनि जाग्छ क्या यस्तो, यो
कटिङ गरेर राख न, त्यो लुछेर भन्दा।
यसको त यो सबै यस्तो जाग्छ। यसमा त चिन्ता गर्नु पर्दैन यो फुलको लागि त, यस्तो रोप्यो भने पनि जाग्छ यो त, यस्तो यस्तो रोप्यो भने पनि जाग्छ। मुन्टाभन्दा जरा भएको साह्रो भने चाहिँ छिटो जाग्छ भनेर, नभए त यो त यसको त मुन्टै रोप्ने हो। ल है, यसको पालो यो पनि यसरी रोप्दैछु यिनीहरू। यो जरा नभएको चाहिँ यता एक छेउमा, यिनीहरू चाहिँ जरा नभएको, यो त पलाइहाल्छ।
सुकेको पात फाल बुढी, त्यस्तो
बाक्लो चाहिँ बाक्लो रोपिदिएको, अब कति जाग्छ भनेर सबै त जाग्दैन नि त, त्यही भएर बाक्लो रोपिदिएको यसमा। मरेकोहरू चाहिँ काटिदिनु पऱ्यो। यस्तो यस्तो भयो भने जागिहाल्छ यो। यसको त तितेपाती जस्तै बास्ना आउने है गोरुवारी फुलको।
प्रजाति एउटै होला कि तितेपाती। हेर त मरेको पनि यसमा यो सुकेको पत्ता त किन राख्नु र, यस्तो राम्रो देखिँदैन क्या, अझै खाँदिदेऊ न।
धेरै खानु हुँदैन, यो जरा फेरि यहाँ भाँसिन्छ। यो बुढो जराहरू त पो हुन्छ कि हुँदैन। ल यति नै, यो अलिअलि रह्यो, यसलाई फालिदिउँ।
अब यसमा चाहिँ पैसा, अब यसमा चाहिँ यो रोप्नु।
ल्याप्टे हो कि के भन्छ?
यो खोइ यो सागको नाम चाहिँ भन्नु आएन मलाई, तर यो चाहिँ सलाद बनाउनलाई चाहिँ एकदम राम्रो। तर रायोको जस्तो यसलाई धेरै उगाउन पनि नपर्ने रहेछ क्या स्याहार्नु।
के
रायो सागलाई चाहिँ कति मलहरू चाहिन्छ, यसलाई चाहिँ थोरै मलमा पनि हुन्छ।
तिनवटा राख न,
तिनवटा मात्रै
कति राख्नु त, फेरि भरिन्छ नि त यो त।
पछि त ठुलो हुन्छ है।
यो त फेरि बाह्रै मास हुँदो रहेछ क्या हो। भर्खर यो फुलेर झरेको हो क्या,
आफै झरेर झरेर पलाएको।
खाँदा खाँदै। अलि हेल्दी बिरुवा रोप न
सबै हेल्दी नै छ। अब यत्रो बिरुवा कहाँ रोप्नु होला, कसलाई दिने, फाल्न पनि मन लाग्छ। म त यता पनि रोपिदिन्छु छेउमा पनि।
नानी, एउटै स्पेस राखेर उ गर न, ट्याक्क राम्रो पनि देखिन्छ नि त हेर्दा।